नमस्कार। प्रभातकालीन दैनिक संवाद श्रृङ्खला समय सन्दर्भको यो नवीन र विशेष अङ्कमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। आज पौष 17 अर्थात् सातौं राष्ट्रिय पोशाक दिवस मनाइँदैछ र विभिन्न सङ्घ संस्थाहरूले आज राष्ट्रिय पोशाक दिवस मनाउँदैछन्। 2070 सालमा केही व्यक्तिहरूको समूहबाट सुरु भएको राष्ट्रिय पोशाक अभियान अहिले 7 वर्षको दौडानमा आइपुग्दा यहाँ धेरै व्यक्तिहरूको साथ सहयोग जुटेको छ र यो अभियान अगाडि बढाउनुपर्छ र यसमा सबैको सहयोग हुनुपर्छ भनेर अगाडि बढिरहेको छ। तर नेपालको संविधानमा अथवा भनौँ नेपालमा कानुनीगत रूपमा कुनै पनि एउटा पोसाकलाई राष्ट्रिय पोसाकको रूपमा व्याख्या गरिएको छैन र नेपाल जस्तो देशमा बहुआयामिक, बहुभाषिक, बहुसांस्कृतिक जुन मूल्य मान्यता बोकेको र परम्परा बोकेको राष्ट्रमा राष्ट्रिय पोसाकको महत्त्व के छ र यसलाई हामी कसरी व्याख्या गर्नुपर्छ र राष्ट्रिय पोसाकलाई हामी संरक्षण नगर्दाको खण्डमा निम्त्याउने परिणामहरू के के हुन् भन्ने विषयमा आज हामी मूलत केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग संवादका लागि राष्ट्रिय पोसाक संरक्षण महाअभियान नेपालका संयोजक राजानन्द माण्डव्य हुनुहुन्छ। माण्डव्यज्यू, स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
आज राष्ट्रिय पोसाक दिवस पनि मनाइँदैछ र केही बेरमा तपाईँहरूले कार्यक्रम पनि गर्दै हुनुहुन्छ। शुभारम्भ कहाँबाट गरौँ भने आज संसार एउटा सानो घर बनिराखेको छ। संसारभरिका रीतिरिवाज, संस्कार, संस्कृति, पोसाक, खानेकुराहरू ती एक अर्कासँग मिल्ने र त्यसबाट चाहिँ फ्युजन निस्किराखेको सन्दर्भमा तपाईँहरू चाहिँ राष्ट्रिय पोसाक दिवस मनाउनुपर्छ र हाम्रा पोसाकहरूलाई संरक्षण गर्नुपर्छ भनिरहनु भएको छ। ती संसारका सबै लुगा हामीलाई जे ठिक हुन्छ त्यहीँ लगाउनुहुन्न?
प्रश्न एकदम सही गर्नुभयो। एक हिसाबले हेर्दा त्यो पोसाक लाउनु पनि ठिक छ, तर यहाँ कहाँ आएर प्रश्न अडिन्छ भने नेपाल मौलिक सभ्यता, संस्कृति, रीतिरिवाज र विश्वमा एक पृथक आयाम अथवा पृथक एउटा इतिहास बोकेको देश हो। हामीले लगाउने दौरा सुरुवाल र हामीले लगाउने टोपी विश्वको कुनै पनि देशमा प्रयोग गरिँदैन। यो यति पृथक पोसाक छ जुन पोसाकलाई आज मात्र नभएर यो धेरै पहिलादेखि चाहिँ अन्तर्राष्ट्रिय बजारमा अथवा अन्तर्राष्ट्रमा चाहिँ हाम्रो देशको पोसाकलाई पहिचानको रूपमा राखिँदै आएको छ, एउटा कुरा। दोस्रो, हामीले हाम्रा संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा यी सबैलाई बिस्तारै बिस्तारै फ्युजन गराउँदै सिद्ध्याउँदै लाने हो भने भोलिको दिनमा हामीसँग रहन्छ के? नेपाल एउटा ऐतिहासिक देश हो, हैन, एउटा सम्पदाले भरिपूर्ण देश हो भने आज हामी विश्व सामु चाहिँ बोल्दै बोल्दै गइरहेका छौँ भने त्यसबाट रहन्छ चाहिँ के त? अब हामीसँग हामी त शून्य हुन्छौँ।
होइन, यहाँले आफैले भन्नुभयो कि बहुआयामिक देश, यहाँनिर विभिन्न जात जातिहरू मिलेर बनेको समाज छ। सानो देश भए पनि विभिन्न संस्कार र संस्कृतिले भरिएको खँदिलो देश छ र 126वटा भन्दा बढी जाति नेपालमा छन् र संस्कार र संस्कृति पनि त्यही जाति अनुसार छ र ती 126वटाका आफ्नै आफ्नै पोसाक छन् भनेपछि राष्ट्रिय पोसाक चाहिँ कसरी छुट्याउने र केलाई राष्ट्रिय पोसाक मान्ने त?
यो हामीले जिम्मा राज्यलाई दिएको 7 वर्ष भयो, हैन। 2068 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले राष्ट्रिय पोसाक दौरा सुरुवाल खारेज गर्नुभयो भनेर भनियो। उहाँले खारेज गरेको कुनै पनि पत्राचार हामीले अहिलेसम्म पाएका छैनौँ। न त यो राष्ट्रिय पोसाकको रूपमा राखिएको कुनै कुराहरू छ, तथ्यहरू छ, अथवा चाहिँ निकालेको नै कुनै तपाईँको चाहिँ सत्य तथ्य तपाईँको चाहिँ कुराहरू लेखेर आएको छ। यो मौखिक रूपमा राखियो, मौखिक रूपमा हटाइयो। किनभने 2058 भन्दा पहिले नेपालमा दौरा सुरुवाल अथवा चाहिँ गुन्यु चोलीलाई राष्ट्रिय पोसाक राख्नुपर्ने भन्ने नै थिएन। यो स्वत सर्वमान्य थियो, सबैले लगाउँथे, विदेश जाने बेला अनिवार्य नै थियो, क्याबिनेटमा अनिवार्य नै थियो, सबैले लगाउने गरेको थियो, सक्यो। यो 2057 सालदेखि यो घटना हो, जबकि 2057 सालबाट मात्र यो चाहिँ लुप्त लुप्त हुँदै आउँदै गर्दा 2068 सालमा चाहिँ त्यो बेला बाबुराम भट्टराईले मौखिकै दिनुभएको हो मन्त्री परिषदमा चाहिँ अब यो सबैले लगाउँदैनन्, अब नेपालमा फेरि हामी चाहिँ त्यही आन्दोलनबाट आयौँ, अब यसलाई किन प्रयोग गर्ने भन्ने खालको उहाँका प्रायः इन्टरभ्यूहरू पनि हामीले हेर्छौँ। उहाँले भन्नुहुन्छ यसमा मैले हटाउनुपर्छ भनेकै थिइनँ, यो कसरी हट्यो कसरी हटाइयो भन्ने नै मलाई थाहा छैन, अहिले सबै मेरो टाउकोमा आउँछ तर मलाई पनि थाहा छैन भन्नुहुन्छ कि उहाँले
तर अहिले आएर त उहाँले चाहिँ नि देश दौडानमा जाँदा कर्णाली प्रदेशमा गएर यो खासको पोसाक भनेर उहाँ तस्बिर राख्नुभयो र बडो भाइरल पनि हुनुभयो उहाँ।
हुनुभयो। अनि मलाई त्यही बेलामा चाहिँ केही साथीहरूले इन्टरभ्यू पनि मलाई बोलाउनु भएको थियो बाबुराम भट्टराईको विषयमा के छ भनेर।
बाबुराम भट्टराईले दौरा सुरुवाल लाउनु हाम्रो लागि सम्मानको कुरा हो, हाम्रो लागि गर्वको कुरा। तर जब बाबुराम भट्टराईले खसको पोसाक भनेर लगाइदिनु भयो, मैले त्यही बेलामा पनि विरोध गरेको थिएँ, म आज पनि विरोध गर्छु। यदि बाबुराम भट्टराईले दौरा सुरुवाल खसको भन्ने हो भने बाबुराम भट्टराईले दौरा सुरुवाल लाउने आज पनि अधिकार छैन। दौरा सुरुवाल कुनै खसको होइन, कुनै ब्राह्मणको होइन अथवा कसैको पनि होइन। दौरा सुरुवाल त नेपालको एउटा औपचारिक पोसाक हो। जुन बेलामा अन्य पोसाकहरू, जुन जातीय पोसाकहरू आएका थिएनन्, यसको इतिहास तपाईँले हेर्नुहुन्छ भने यो तपाईँको मल्लकालीन सभ्यताभन्दा अगाडिदेखि यो दौरा सुरुवाल प्रयोग गरेको हाम्रो देख्न पाइन्छ। जस्तो आज पनि तपाईँ कुनै मन्दिरको टुँडालमा गएर हेर्नुभयो भने तपाईँले याद गर्न सक्नुहुन्छ, त्यहाँ अहिले दौरा सुरुवाल लगाइएको छ होला। भले त्यो दौराको लम्बाइ लामो भएर त्यसलाई लबेदा भनियो होला, तर यसको जुन अष्टमातृका जुन छ, आठवटा जुन तपाईँको चाहिँ बन्धन छ हाम्रो, जसलाई हामी चाहिँ अष्टाङ्ग पनि भन्छौँ, शरीरका आठवटा अङ्गहरू हुन्छन् विशेष अङ्ग, र त्यो अङ्गहरूलाई बाँध्ने काम चाहिँ यो अष्टमातृका अथवा अष्टचिरञ्जीवी भनेर हाम्रो आठवटा तुनाले काम गरिरहेको छ। यो हामी सबैलाई थाहा छ यसको इतिहास। त्यो बेलाबाट सुरुवात भएको तपाईँको चाहिँ जुन पोसाकलाई तपाईँको आज आएर हामीले यो ल हजुरले विचार गर्नुहोस्, 4 वर्ण 36 जातको साझा फुलबारी भन्न पृथ्वीनारायण शाहले त्यो बेलामा भन्दाखेरि ब्राह्मण क्षेत्रीय र वैश्य शूद्र 4 वर्ण र 36वटा जाति थिए त्यो बेलामा, हैन। अब बढ्दै बढ्दै गएर अहिले हामीसँग 126 भन्दा माथितिर जाति छन्, सबैका आफ्ना पोसाक छन्। त्यो कारणले गर्दाखेरि पनि दौरा सुरुवाल न हिजो कुनै जातीय थियो, न आज जातीय छ, न भोलि जातीय छ। आज पनि हामीले हेर्ने हो भने दौरा सुरुवालको मोह सबैलाई छ, राई, लिम्बू, गुरुङ, मगर, हैन।
पक्कै
ब्राह्मण क्षेत्रीलाई मात्र भनेर हामीले इन्डिकेट गर्दाखेरि पोसाक कहिले पनि तपाईँको चाहिँ जाति विशेष थिएन पनि, छैन पनि र हुन हामी दिँदैनौँ पनि।
हामी यतातिर चाहिँ आउँला, तर यहाँले एउटा कुरा बडा महत्त्वपूर्ण कुरा के उठान गर्नुभएको थियो भने यसका 7वटा तुनाको महत्त्वको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो, 8वटा तुनाको बारेमा कुराकानी गर्दै हुनुहुन्थ्यो र आफैमा पनि दौरा छातीमा हावा नपस्ने, जस्तो हामी कमिज लाउँदाखेरि त्यो बटन लाउँछौँ र त्यसबाट हावा छिर्ने समस्या हुन्छ भने दौरा सुरुवाल लाउँदाखेरि त्यो तुना साइडमा लगेर बाँध्छौँ र त्यसले छेक्छ।
आठवटा
यसको व्यावहारिक रूपमा पनि न्यानो राख्ने सँगसँगै यसको अरू यसलाई निर्माण गर्दाखेरिका पनि वैज्ञानिक पाटोहरू के के छन्, त्यसको महत्त्व चाहिँ यहाँले कति के लाउनु भएको छ?
जस्तो मैले के अनुभव गरेको छु भने हामीले लगाउने दौरा सुरुवाल एकदमै ऐतिहासिक र विशेष गरेर भन्यो भने वैदिक भन्छौँ हामीले, वैदिक सनातनी भन्छौँ। जुन बेला हाम्रो दौरा सुरुवाल मात्र नभइकन शरीर ढाक्ने जुन बेला चाहिँ बेला आयो, जब चाहिँ हामी जङ्गलबाट हाम्रो मानव सभ्यताको विकास हुँदै गयो, यो जङ्गलबाट मानव सभ्यताको विकास हुँदै गर्दा सबभन्दा पहिले निक्लेको पोसाक भनेको तपाईँको दौरा सुरुवाल देखिन्छ, होइन। अब त्यो हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि यहाँ तपाईँको चाहिँ नेपालमा मात्र नभएर तपाईँको चाहिँ यस्तै खालको पोसाक तपाईँहरूले याद गर्न सक्नुहुन्छ, राजस्थानमा पनि लगाइन्छ। राजस्थानीले पनि तपाईँको चाहिँ त्यही खालको पोसाक लगाउँछन्।
तर ठ्याक्कै दौरा सुरुवाल चाहिँ हुँदैन।
दौरा सुरुवाल हुँदैन, तल तपाईँको गइसकेपछि अम्ब्रेला कटमा जान्छ भने चाहिँ माथि चाहिँ तुना चाहिँ उनीहरूले बाँध्छन्, तर हाम्रो जस्तो आठवटा तुना चाहिँ उनीहरूले बाँध्दैनन्, होइन। यो आठवटा तुनाले के गर्दो रहेछ भने आठवटा तुना भनेको चाहिँ हामीले यसलाई अष्टलक्ष्मी अष्टमातृकाको रूपमा लिन्छौँ। महिलाहरूले लगाउने चोलीमा पनि आठवटा तुना हुन्छ, महिलाहरूको पनि आठवटा तुना हुन्छ।
ए,
त आठवटा तुनाको मतलब अष्टलक्ष्मीको प्रतिबिम्बित गराएको हो भनेर त्यो बेलामा प्रयोग गर्दा, जस्तै हामीले प्रयोग गर्ने अहिले हाम्रो भएको झन्डा एकदमै वैदिक सनातनी मात्र नभएर ज्योतिषीय पद्धतिको झन्डा जुन हामीले पछिल्लो समय
मैले त्यही कुरासँग रिलेभेन्ट गर्न खोज्दै थिएँ, जुन हाम्रो झन्डा वैदिकसँग जोडिया छ, संस्कारसँग जोडिया छ र शास्त्रीय दृष्टिकोणबाट पनि त्यसलाई निर्माण गरिरहेछ भने हाम्रो यो दौरा सुरुवालमा पनि महत्त्व लुकेको छ कि भन्ने
दौरा सुरुवालमा महत्त्व एकदमै किन लुकेको छ भने जस्तो हामीले दौरा सुरुवाल सँगसँगै टोपी पनि लगाउँछौँ। मानिसहरू भन्ने गर्छन्, विवाद गर्ने गर्छन्, टोपी पनि त हाम्रो होइन, ढाका पालपाली ढाका भनेको छ, ढाका बङ्गलादेशबाट आयो भनेको छ, के भनेको छ, कसो भनेको छ। टोपी लगाउने चलन त्यो बेलादेखि थियो, सुरुकै बेलादेखि चाहिँ टोपी जुन हुन्छ हामी तपाईँको चाहिँ विशेष गरेर ब्राह्मणहरूले तपाईँको चाहिँ जुन टोपी लाउँछन् ब्राह्मण क्षेत्रीले, त्यो टोपी चाहिँ तपाईँ देखाउनु हुँदैन, त्यो चाहिँ मानिसको सबभन्दा ठुलो माथिको अङ्ग हो, त्यो चाहिँ शिखा हो भनिन्थ्यो, होइन। त्यो भएर त्यो एउटा कुरा त टाउको लुकाउनलाई पनि आवश्यक, किनकि यो एकदम तपाईँ चिसो दुनियाँ दिवानाबाट ब्याक्टेरियाबाट पनि बचाउने, जीवाणु कीटाणुबाट पनि। दोस्रो भनेको चाहिँ हामीले माथिको तपाईँको चाहिँ शिखालाई, शिख भनेको हजुरको चाहिँ जुन हाम्रो टुप्पी हुन्छ त्यसलाई बचाउने, त्यो बचाउनको लागि टोपी त्यही बेलादेखि थियो, पालपालीभन्दा पनि पहिलेदेखि टोपी हो।
टुप्पीलाई
तर टोपी नत्र भने कसरी टोपीको स्वरूप चाहिँ पालपाली ढाका टोपी आयो त भन्दा टोपी पहिलेदेखि नै थियो। त्यसमा तपाईँको चाहिँ हामीले कालो टोपी भनेर भातगाउँले टोपी प्रयोग गऱ्यौँ, होइन। अनि फेरि कस्तो छ भने अर्को चाहिँ एउटा वास्तवमै हामीले भन्ने हो भने कालो टोपी त हामी लगाउँछौँ, तर मेरो चाहिँ धारणा के थियो त भन्दाखेरि कालो टोपीको इतिहास अझ मैले भेटाइसकेको छैन, तर कालो टोपी हाम्रो अहिले क्याबिनेटमा जुन प्रयोग भइरहेको छ यो चाहिँ तपाईँको चाहिँ म चाहिँ त्यति राम्रो तपाईँको चाहिँ यसलाई चाहिँ राम्रो मान्दिनँ कालो टोपीको सवालमा चाहिँ, किनकि हामी एउटा रुमाल बाँधेर तपाईँको चाहिँ कालो तपाईँको चाहिँ पट्टी बाँधेर विरोध गर्छौँ, त्यो भने विरोधकै सङ्केत त पनि हामीले टाउकोमै बाँधिरहेका छौँ भनेपछि यसमा तपाईँको कुनै न कुनै यसको इतिहास छ, जुन इतिहासबाट यो विरोधै स्वरूप तपाईँको चाहिँ पार्लियामेन्ट छिरेको हो कि त्यो कसरी पनि अब इतिहास भेटेको छैन, म खोज्दैछु।
भने त्यो पनि एउटा काले विरोधको सङ्केत हुन सक्छ। ठिक छ। जस्तो यहाँले हाम्रा यी परम्परागत र ऐतिहासिक महत्त्व बोकेका यी हाम्रा पोसाकहरू हाम्रो धरोहर हुन् र हाम्रो पहिचान बनेका छन् भनेर भन्दै गर्दा तर पछिल्लो समय सबैभन्दा ठुलो राजनीति नै यिनै पोसाकमाथि भयो। भनिन्छ कि कुनै पनि देशको अस्तित्व अथवा कुनै पनि देशमाथि आक्रमण गर्नु छ भने त्यहाँको सभ्यता, संस्कृति, खानपान, पोसाक लगायतका यी महत्त्वपूर्ण पाटोमा प्रहार गरिसके पछाडि मात्र देशमा प्रहार गरिन्छ भनेर भनिन्छ। त्यसो भए यी यति महत्त्वपूर्ण चाहिँ पाटो बोकेका हाम्रा पोसाकमा कसैको गिद्धे नजर परेकै कारणले गर्दाखेरि राजनीति भएको हो कि समस्या चाहिँ के हो त त्यसो भए?
अब यसमा धेरैवटा कुराहरू छन्। अब हामीले यसरी बोलिरहँदाखेरि कतिलाई हाम्रा कुराहरू चित्त बुझ्दैनन्, तर हामीले यो 7 वर्षको जुन अनुभव छ मेरो, यो 7 वर्ष भनेको एउटा इतिहासको एउटा कालखण्ड हो। 10 वर्ष जनयुद्ध भने जस्तो 7 वर्ष त हामीले यो पनि एक प्रकारको युद्ध गरिसक्यौँ राज्यसँग एउटा पोसाक स्थापनाको लागि। हाम्रो दौरा सुरुवाल हट्नुमा विदेशीको हस्तक्षेप, पुरै विदेशीको हस्तक्षेप। पहिलो हस्तक्षेप विदेशीको भनेको यहाँको तपाईँको राज संस्था हटाउने बेलामा होइन, पहिले राज संस्था तपाईँको चाहिँ सिद्ध्याउने बेलामा एउटा ठुलो रणनीति विदेशबाट अपनाइयो र यसलाई राजाको पोसाक भन्न हटाइयो। राजावादी पोसाक अथवा राजा रजौटाहरूले लगाउने, आज पनि त्यही भनिन्छ, राजा रजौटाहरूले लगाउने पोसाक भनिन्छ। कति परिवर्तन लिएर आउँछ भने त अहिलेका नेताजीहरूलाई पनि गएर सोध्नुहोस्, यो त राजा रजौटाको मलाई आउँदैन भन्नुहुन्छ। फ्रान्समा तपाईँको चाहिँ तयार भएको टाई घाँटीमा हामीले चाहिँ भिर्न सक्ने होइन, तपाईँको चाहिँ कोट भिर्न सक्ने, सर्ट प्यान्ट भिर्न सक्ने, अनि हामी हाम्रो मौलिक संस्कृति बोकेको पोसाकलाई चाहिँ हामी के भन्ने भन्दाखेरि यो चाहिँ राजा रजौटाको त्यो तपाईँको चाहिँ कति लजास्पद छ एउटा कुरा। दोस्रो, नेपालको पोसाक टोपी जुन हामीले पछिल्लो समय टोपीलाई हामीले सगरमाथा भन्छौँ, यो देख्नु पनि सगरमाथा जस्तो देखिन्छ, यसको पनि लगाउने तरिका छन् होइन।
देखिन्छ।
टोपी हटाइयो भने के हट्यो? सगरमाथा हट्यो। नेपालीले गर्व गरेर चाहिँ टोपी भन्छ, विश्वमा कसले लाउँछ यस्तो खालको टोपी? कसैले लाउँदैन। के भन्छ फेरि? सगरमाथा भन्छ। विश्वभरिका मान्छेलाई त रिस छ नि त, रिसाउँछन् मान्छेहरू, त्यसको त्यसको सगरमाथा शिरको टोपी लाउने भन्छन्।
फेरि सगरमाथा पनि हामीसँगै नै छ।
यसलाई हटाइदियो सबभन्दा पहिले। कोट चाहिँ किन राख्यो भने यो तपाईँको चाहिँ हामी आयातित पनि भन्छौँ, हामीसँग चाहिँ इष्टकोट भनेर हामीले लगाउने गर्छौँ, यो आयातित पनि भन्छौँ, तर धेरै लामो समयको यसको इतिहास भएको कारणले गर्दाखेरि दौरा सुरुवालको अब त यो एउटा चाहिँ विकल्पको रूपमा पनि हुन्छ नि तपाईँको आइसक्यो र यसको चाहिँ सँगैको सहयात्री भनौँ, अब दौरा सुरुवालमा कोट तपाईँको अनिवार्य भयो एउटा। दोस्रो चाहिँ यो मौलिक संस्कृति, मौलिक पोसाक, मौलिक भाषा जुन तपाईँको चाहिँ कुराहरू अहिले तपाईँले उठाउनु भयो त्यो एकदमै गम्भीर कुरा छ होइन। यो विषयमा अहिले हामी जति राजनीति गरिरहेका छौँ पछिल्लो समयमा तपाईँले भन्नुभयो, यसले एउटा ठुलो विकराल स्वरूप ल्याउने गरेको छ। हो,
होइन, धोती लाउनेले टोपी स्वीकार्न नसक्ने र टोपी लाउनेले धोती स्वीकार्न नसक्ने परिस्थिति बनिसके पछाडि त हाम्रो राष्ट्रियता र त्यो राष्ट्रियताभित्र सँगसँगै आउने पोसाक होला, खानपान होला, रीतिरिवाज होला, मौलिकता होला, त्यो कुरा कसरी बलियो बन्छ त?
सबै नै पर्यो, सबै नै पर्यो। जस्तो तपाईँले भन्नुहुन्छ म तराई जाने गर्छु, बेला बेलामा तराई जाने गर्छु। तराईमा आज पनि दौरा सुरुवाल लाउने मान्छे तपाईँ त्यहाँ गयो भनेदेखि त्यहाँ हेर्ने दृष्टिकोणै पहाडै भन्ने दृष्टिकोण छ। हामी जसरी तपाईँको चाहिँ एउटा धोती लाउने मान्छे यहाँ काठमाडौँ छिर्यो भनेदेखि हामी के भन्छौँ, मधेसी आएछ भन्छौँ नि। हामीले उनीहरूलाई मधेसी बनाइदियौँ, उनीहरूले हामीलाई पहाडै बनाइदिए। विशेष गरेर तपाईँले याद गर्नुहोला, हिमाल र पहाड एउटा छ, तराई एउटा छ होइन। तराईमा विशेष गरेर चाहिँ पारिका पनि बढी आएको भन्ने खालको कुरा छ, त्यो कतिको सत्य हो त्यो हामीलाई पनि थाहा छैन। अघि जुन तपाईँले पोसाकको कुराकानी गरिरहनु पर्दा मैले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामीले यो मौलिक संस्कृति, यो हिन्दू संस्कारसँग जोडिएको यो पोसाक हो नि त। त्यो भएर म भन्छु हाम्रो देशको दौरा सुरुवाल, गुन्यु चोली, टोपी हट्नुमा चाहिँ विदेशी धर्मको विशेष गरेर मिसनरीहरूको ठुलो हात छ भनिदिन्छु मैले,
होइन, त्यसो भए त यदि यो दौरा सुरुवाल अहिले हामी राष्ट्रिय पोसाक पुनर्स्थापित हुनुपर्छ र भन्ने कुरा भनिरहँदा त त्यसो भए यो हिन्दू धर्मसँग जोडिन्छ भने यो देशमा त बौद्धिस्टहरू पनि छन्, किराँत पनि छन्, क्रिस्चियनहरूको पनि सङ्ख्या पछिल्लो समय बढ्दैछ।
बढ्दो छ।
त्यसो भए त ती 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 धर्म मान्ने व्यक्तिका लागि त यो कसरी राष्ट्रिय पोसाक मान्न सर्वमान्य हुन सक्छ र?
यसो छ नि त, यदि हामीले त्यसरी तपाईँको सबै कुरालाई चाहिँ त्यो हाम्रो के भन्छ तुलामा राखेर तराजुमा हामीले राख्यौँ भने होइन, हामीले प्रयोग गर्ने झन्डा ज्योतिषीय पद्धतिको झन्डा हो भनेर मैले बारम्बार भन्ने गरेको छु। त्यो झन्डाको 12वटा होइन त, त्यसका 12वटा कोणले 12वटा महिना र 12वटा तपाईँ राशिको प्रतिनिधित्व गर्छ।
त्यसका लागि पनि छुट्टै झन्डा बनाउनु पर्यो।
हामीले जहिले पनि भन्ने गरेका छौँ भने मेरो अनुसन्धानले के भन्छ भने नेपालमा दौरा सुरुवालको इतिहास त एउटा रहि नै हाल्यो, झन्डाको इतिहासको सवालमा कोही इतिहासकारै थिएनन्। जुन बेला बन्यो बन्यो बन्यो, हाम्रो इन्जिनियर, वरिष्ठ इन्जिनियर जो हुनुहुन्छ शङ्करनाथ रिमाल, उहाँलाई थोर बहुत जानकारी रहेछ, तर उहाँलाई पनि ज्योतिषीय कुरा थाहा नभएर चाहिँ उहाँले पनि बताउन सक्नु भएन। चन्द्रमामा 8वटा कोण हुन्छ, 16वटा जम्मा चाहिँ चन्द्रमाको कला हुन्छ, त्योमध्ये अर्ध चन्द्रमामा चाहिँ 8वटा हुन्छ। अर्ध चन्द्रमा भनेपछि 16वटा कलाले चाहिँ के निकाल्छ भने मानिसको जन्मे पछाडिको न्वारानको नाम निकाल्छ, होइन? त्यो नाम निकालिसके पछाडि त्यसको राशि निक्लिन्छ, राशि कहाँ निक्लिन्छ? सूर्यमा निक्लिन्छ। सूर्यमा 12वटा कोण छ, होइन? अब 5वटा हाम्रो तपाईँको चाहिँ ट्रायङ्गलको जुन हामीले कुरा गरेको छ, 5वटा ट्रायङ्गल भनेको तपाईँको चाहिँ पञ्चकोण भन्छ, त्यो चाहिँ दुईवटा त्रिकोण राखेर बनाइएको हो, होइन? त्यो चाहिँ 3 र 4 को तपाईँको चाहिँ अनन्त अनुपातमा छ भनेर चाहिँ हामीले त्यसको इतिहास पत्ता लगायौँ। भने पछाडि त भोलि तपाईँले हामीले भने जस्तो भोलि बिहान तपाईँको चाहिँ यो नेपालमा क्रिस्चियन त भर्खर भर्खर आउन थाल्नुभयो, बन्न थाले भनौँ न, आएको पनि होइन, यो त बन्न थाले। मुस्लिम सदियौँदेखि यहाँ छन्, होइन? हामीले कहिले तपाईँको चाहिँ मुस्लिमले तपाईँको चाहिँ दौरा सुरुवाल लाएर हिँडेको देख्नु भएको छ? कतिले लगाउनुहुन्छ? मुस्लिमहरूको यो ड्रेसै तपाईँको चाहिँ दौरा सुरुवाल हो। तपाईँहरू हामी यहीँ तपाईँको चाहिँ जामे मस्जिदमा जाँदाखेरि पनि देख्छौँ। त्यसै गरी तपाईँको चाहिँ बौद्धिस्ट भन्नुहुन्छ भनेदेखि बौद्धिस्टमा तपाईँको चाहिँ बौद्धिस्ट, हिन्दू यी भनेका त किराँत यी सबै तपाईँको चाहिँ एउटै धर्म हुन्। एउटा कुरा धर्मको हिसाबले ल्याउनु पर्दैन। दोस्रो कुरा यसलाई चाहिँ मैले किन यो वैदिक सनातनी पोसाक भन्न जोड्न खोजेको भने यो त्यो बेलादेखि थियो जुन बेलादेखि तपाईँको यहाँ कुनै अरू धर्मै थिएनन्, नेपालमा एउटै तपाईँको चाहिँ हिन्दू धर्म थियो नि त। त्यो बेलादेखि सुरुवात भएको पोसाक त आयो नि त, इतिहास तपाईँको चाहिँ समेटेर आयो उहाँ बेलादेखि। अब त्यो इतिहासलाई अहिले आएर हामीले तपाईँको चाहिँ केही व्यक्तिहरूलाई लाभ हुन्छ अरे भनेर यसलाई तपाईँको चाहिँ चौपट्टैसँग छोडिदिनु पनि त हुँदैन, एउटा कुरा। दोस्रो कुरा हामीले के भनेका छौँ भने नेपालका सम्पूर्ण जातिका पोसाक राष्ट्रिय पोसाक हुन्। यसमा सबैले चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि यहाँ ब्राह्मण, क्षेत्री, होइन, वैश्य, शूद्र लगायतका जति पनि तपाईँको चाहिँ जातीय तपाईँको पोसाकहरू छन्, राईको छुट्टै, गुरुङको छुट्टै, मगरको छुट्टै, सबैको, जस्तै विशेष गरेर तराईमा पनि थारूको छुट्टै, सबैको छुट्टै छ, राणा थारूको छुट्टै छ, थारूको एउटा तपाईँको चाहिँ अहिले भाषाकै छुट्टै एउटा तपाईँको चाहिँ इतिहास बनिसकेको छ भने हामीले माग गरिरहेको चाहिँ राज्यको साझा पोसाक हो। यो सबैले ध्यान दिनुपर्ने कुरा छ। र अन्तर्राष्ट्रमा चिनिएको, विश्व सामु चिनिएको टोपी, विश्व सामु चिनिएको दौरा सुरुवाल, यो चाहिँ तपाईँको आधिकारिक पोसाक हुनुपर्छ भन्ने हाम्रो माग हो।
ए, तपाईँहरूको कुनै पनि इन्टरनेसनल फोरममा हामी सहभागी हुँदा अथवा कुनै पनि राष्ट्रकै प्रतिनिधित्व गरेर हामी कुनै पनि ठाउँमा जाँदैछौँ भने हाम्रा यी सबै राष्ट्रिय पोसाक मध्येबाट पनि एउटा साझा पोसाक चाहिँ तोकौँ भन्ने तपाईँहरूको माग हो।
एकदमै हाम्रो माग हामी 70देखि नै यही कुरामा अड्किरहेका छौँ। हामीले दौरा सुरुवाल लगायौँ त्यो इतिहास बचाउनलाई। ल भन्यो भने 2070 सालभन्दा अगाडि नेपालको दौरा सुरुवाल लगाउन हामीलाई यहाँ गाह्रो गाह्रो भइसकेको थियो। युवा पुस्ताले त तपाईँको चाहिँ पाडे पाखे होइन, तपाईँको विभिन्न कुराहरू गरेर लगाउनै छोडिसकेका थिए।
होइन, तपाईँले ऐ एउटा प्रसङ्ग के उठाउनु भएको थियो भने जब बाबुराम भट्टराईको त्यो अभिव्यक्ति पछाडि बिस्तारै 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 यसलाई यो राजावादी पोसाक र यो कतै राप्रपाको कार्यकर्ता हो अथवा राज खानदानसँग साँठगाँठ जोडिएको व्यक्ति हो कि भनेर हेर्ने दृष्टिकोण तपाईँहरूको यो 7 वर्ष 8 वर्षको दौडानमा आइपुग्दाखेरि दौरा सुरुवाल आम रूपमा व्यक्तिहरूमा यति प्रेमिल पोसाक बनेको छ कि कुनै अहिले बिहे हुन्छ भने बिहेमा जनता जाँदा दौरा सुरुवाल बाहेक अरू पुरुषहरूले पोसाकै लाउन छोडिसके। कुनै इन्टरनेसनल फोरममा जाँदैछौँ भने टाई सुट कम मात्रामा देखिन थाल्यो। त्यो राजाले लगाउने भन्ने पोसाक आजको यो 7 वर्षमा आइपुग्दाखेरि बिस्तारै मान्छेको माइन्ड सेट चाहिँ फेरि कसरी चेन्ज भयो त?
यसमा के रहेछ भने यसको एउटा इतिहास मैले तपाईँको चाहिँ टक्र्याउन चाहेँ। पहिला 2045 सालभन्दा पहिला चाहिँ एउटा कस्तो इतिहास रहेछ मैले पत्ता लगाएँ भनेदेखि यो मैल पोस्ट थियो। अहिले हामीले लगाउने तपाईँको यो कोट, यो त हामी इन्डियाबाट तपाईँको चाहिँ हामीले लगाउँछौँ। हामी जतिसुकै राष्ट्रवादी कुरा गरे पनि हाम्रा पोसाक सबै विदेशबाट, कपडा विदेशबाट आउँछन्, सिलाइ हामी यहाँ गर्छौँ। दुःख लाग्छ होइन, तैपनि गर्न सकिँदैन, विकल्पमा केही छैन, प्रयास गरिरहिएको छ। हामी विशेष गरेर नेपाली कपडा तपाईँको चाहिँ प्रयोग गर्नुपर्छ भन्ने मान्यता राख्छौँ जहिले पनि। यसमा के छ भने यो पोसाकको जुन कुरा गरौँ, 2045 सालभन्दा पहिले जुन राजा रजौटाको बेला थियो, जुन बेला तपाईँको चाहिँ पञ्चेहरूको तपाईँको चाहिँ दबदबा थियो यहाँ होइन, पञ्च उपप्रधान पञ्च होइन लगायतका पाँचजनाको पाँच भाइ त भन्ने पाँचजना उभिएर जे तपाईँको चाहिँ निर्णय गरेर गर्यो। त्यो बेलामा मैल पोस भनेको दौरा सुरुवाल हो नि त, मैल पोस। त्यो मैल पोस लगाउनको लागि तपाईँको चाहिँ त्यहाँ अनुमति लिनुपर्ने रहेछ त्यो बेलामा। र अलिकति ठुला बडा, अलिकति पहुँच पुगेका होइन, अलिकति तपाईँको चाहिँ साँठगाँठ भएका पञ्चेहरू छन्, तिनीहरूले मात्र दौरा सुरुवाल लाउन पर्ने एउटा तपाईँको चाहिँ प्रावधान भनेको छ। त्यो बेलामा आम जन सर्वसाधारणले एउटा त उनीहरूको हैसियत पनि नहुने लगाउनलाई महँगो पर्ने, दोस्रो भनेको चाहिँ लाउँछु भन्नको लागि पनि माथि साँठगाँठ भयो भने त पाइने, नभए नपाइने।
त्यसमा अथोरिटी ल्याउनु पर्यो।
अथोरिटी तपाईँको चाहिँ माथिबाट लिएर आएर लगाउने पोसाक भनेपछि अनि जनताको दिमागमा के पर्यो त भन्दाखेरि यो सामन्तीहरूले लगाउने रहेछ, यो पञ्चे प्रधान पञ्चे यी डाकाहरूले लगाउने भनेपछि त डाका हुन्, जनतालाई सोचेका हुन् यिनीहरू भनेर चाहिँ तपाईँको चाहिँ यो चाहिँ आम मानसपटलमा के भयो त भन्दाखेरि घृणा उत्पन्न गरिदियो यसले।
यो सामन्ती पोसाक हो। होइन माण्डव्य सर, तपाईँले एउटा कुरा के उल्लेख गरिरहनु भएको थियो भने जुन वैदिक पोसाक भनेर कुरा गरिरहँदा हामी वर्षौँदेखि एउटै कुरा के भनिरहेका छौँ भने हामी कहाँ राजनीतिक अहिलेको यो परिस्थिति आउनुको पछाडि पनि माटो सुहाउँदो राजनीतिक व्यवस्था कतै हामी अवलम्बन गरेका त होइनौँ, त्यही कारणले निम्ति आएको समस्या हो कि भनेर हामी आफैसँग प्रश्न गरिरहेका हुन्छौँ। तर हाम्रो माटो सुहाउँदो पोसाक, खानपान, रीतिरिवाजलाई नै हामी निकालेर फ्याँकेर हाम्रो माटो नसुहाउने आयातित निम्त्यायौँ भने त्यो नेपाली समाज कस्तो हुन्छ?
अब यो एकदमै हास्यास्पद छ भन्नुपर्छ। हामी कुन माटोमा छौँ अहिले, हामी कुन संस्कारमा छौँ, हाम्रो सभ्यता के हो? सायद म वेद पढेर अथवा तपाईँको चाहिँ संस्कृत पढेर पनि यस्तो भयो कि जस्तो लाग्छ मलाई। विश्वका धेरैवटा तपाईँको देशहरूले अहिले संस्कृत पढाउन थाल्यो
ओके,
होइन। बेलायत जस्तो देशमा संस्कृतका विश्वविद्यालय, अमेरिका जस्तोमा संस्कृतका विश्वविद्यालय, अझ आयरल्यान्ड भन्ने देशमा त तपाईँको चाहिँ 5 क्लाससम्म अनिवार्य तपाईँको चाहिँ गीता पढाइ हुन थाल्यो।
जर्मनकै कुरा गर्ने हो भने मेडिटेसन हाउस चोकै पछि मेडिटेसन हाउस भेटिन्छन्।
ए मेरो भगवान्, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो रीतिरिवाज यहाँबाट लोप भयो भने यो मर्दैन, विदेशीले लैजान्छन् कि, बुझ्नुभयो नि। अहिले हरे कृष्ण हरे राम तपाईँको चाहिँ क्रिस्चियनहरूले नाच्दै नाच्दै हिँडेको तपाईँको चाहिँ युरोपहरूतिर देखिन्छ कि नेपालमा पनि आइपुग्छन्। तपाईँले याद गर्नुभएको छ भने हामीलाई जुन जुन चिज चाहिँदैन भनेर फ्याँकिरहेका छौँ, तिनै तिनै चिज विदेशीले उठाइरहेका छन्। उनीहरूलाई थाहा छ यी नेपाली मूर्ख छन्, एउटा सानो ललिपप दियो भनेदेखि तपाईँको चाहिँ घरै फालिदिन्छन् यिनीहरूले, होइन, संस्कारै फालिदिन्छन् यिनीहरूले। हामी त ललिपपमा बिक्यौँ कि हामी बिक्यौँ,
1 रुपियाँ टिप्नलाई बगलीको 100 रुपियाँ खसाल्ने व्यक्ति।
100 रुपियाँ खसेको हामीलाई थाहा छैन होइन, धोती फुस्किसक्यो हाम्रो। हेर्नुहोस् यहाँ हाम्रो लडाइँ के छ भन्दाखेरि तराईको धोतीको चाहिँ स्थापना नहुने, पहाडको टोपीको हुने, हामी कहाँ अड्किरहेका छौँ? हाम्रो राज्यको एउटा साझा पोसाक स्थापना होस्, सबैको पोसाकलाई सम्मान गरोस्। अझ मैले के भनेको छु भन्दा नेपालको सबै पोसाकलाई संरक्षण गर्नको लागि हामीले तपाईँको चाहिँ पोसाक तथा वेशभूषा आयोग गठन गर्नुपर्छ भन्ने मैले आवाज उठाइसकेको छु। हेर्नुहोस्,
होइन, नेपालको संस्कार नै जातसँग जोडिया छ र 126-27वटा जात छन् भने हामी विभिन्न आयोग खडा गरेका छौँ भने त हाम्रो सम्पूर्ण चाहिँ नि रीतिरिवाज र संस्कारलाई समेट्न सक्छ भने त्यो आयोग खोल्न नपर्ने कारण किन छ र फेरि?
जस्तो तपाईँको मुस्लिम आयोग छ, दलित आयोग छ, भाषा आयोग छ, होइन, हामीसँग कति धेरै आयोगहरू छन् होइन, सबैले आफ्नो आफ्नो ठाउँमा काम गरिरहेका छन्। म के चाहन्छु भने नेपालका सबै पोसाक, मान्छेले भन्छन् दौरा सुरुवाल मात्र हरायो, होइन, बल्ल पछिल्लो समयमा बिस्तारै बिस्तारै अपडेट हुँदैछ। कुसुन्डाको पोसाक कसलाई थाहा छ?
हाम्रो धोती पनि हरायो नि। अहिले मधेसमा अहिले धोती लाउनेको सङ्ख्या कति कम भएर गएको छ?
राउटेको पोसाक कसलाई थाहा छ? जिन्सको प्यान्ट कहाँ धोती धोती रहेर अब धोती जिन्समा गइसके एउटा। दोस्रो हामी के भन्छौँ भने धोती तराईको होइन, धोती पहाडको हो, गर्मीले गर्दा तराई सरेको हो त्यो। किन धोती पहाडको हो भने एउटा ब्राह्मणको छोरो अथवा एउटा तपाईँको चाहिँ एउटा छेत्रीको छोरो एउटा तपाईँको नृत्य कर्म गर्नु पर्यो भने धोती लाउनुपर्छ, याद छ सबैलाई।
पक्कै पक्कै।
एउटा तपाईँको चाहिँ कुनै पनि रुद्री चण्डी लगायतका कुनै पनि धार्मिक अनुष्ठान लगाउनु पर्छ भनेदेखि उसले के लगाउँछ? धोती लगाउँछ। अहिले त परिमार्जित भए बाहुन पनि जिन्सको प्यान्टमा आउने, पूजा गर्ने तपाईँको चाहिँ आउने, बाको श्राद्ध पनि जिन्सको प्यान्टमा गर्ने। हाम्रो संस्कार त हामीले बेचेर खाइसक्यौँ, तर त्यो धोती जुन छ त्यो धोती चाहिँ हाम्रो रहेछ, विशेष गरेर ब्राह्मण क्षेत्रीको रहेछ धोती। धोती तपाईँको चाहिँ तराई पुग्नाले गर्दाखेरि सबैले के भयो, धोती धोती मधेसी भनेर यता वरिपरि तपाईँको चाहिँ पेलिदिए, अनि उनीहरूले पनि पेल्ने ठाउँ पाए, हामी धोती हौँ भने तिमीहरू पनि पहाडे होला जाऊ, काम छैन भनेर त्यो हिमाल र पहाड बिचको तराई बिचको जुन तपाईँको चाहिँ एक प्रकारको विखण्डन निकाले, कहिले सीके राउतले विखण्डन निकाल्ने होइन, कहिले तपाईँको चाहिँ उपेन्द्र यादवले विखण्डन निकाल्ने, पहाड त हाम्रो हुँदै होइन, पहाडै हामी हुँदै होइनौँ भन्ने उनीहरू भनिदिने, अनि यता बस्ने पनि के भनिदिने, मधेसी मधेसी पनि इन्डियाबाट आएको हुन् भनिदिने। यो खालको तपाईँको चाहिँ द्वन्द्वले राज्य कहाँ पुग्ला, देश कति पर लैजाला। अनि त्यो माथि पनि तपाईँको चाहिँ हामी कहाँ अड्किरहेका छौँ? भाषामा, पोसाकमा, संस्कारमा, रीतिरिवाजमा अड्किरहेका छौँ। फेरि हामी विदेशीको संस्कृति, हामी क्रिसमसमा टोपी अब स्कुल स्कुलमा अनिवार्य गरिसक्यौँ। क्रिसमसकै दिन तपाईँको चाहिँ यो टोपी लगाइदिए भइहाल्थ्यो नि, मनाउ क्रिसमस राष्ट्रिय टोपी लगाऊ।
त्यति मात्रै पनि होइन, हामी बर्थडेमा जुन जन्मोत्सव भनेर हामी भन्छौँ, हामी दीर्घायुको कामना गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दै हामी जन्मोत्सव मनाउँछौँ, तर हाम्रो सनातन धर्म अनुसार बत्ती निभ्नु कुनै पनि शुभ कार्यमा हामी अशुभ भन्छौँ, तर केक काट्दै गर्दा हामी बत्ती निभाएर केक काट्न सुरु गर्छौँ भनिसके पछाडि हामी त हाम्रा मूल्य मान्यता भन्दा त ठ्याक्कै उल्टो बाटोमा हिँडिरहेका छौँ भन्ने कुरा त यी कुराहरूले पनि देखाउँछन् नि त।
जस्तो के हुन्छ भने कति चिजहरू हामीले तपाईँलाई अघि सुरुमै जोडिसक्नु भएको छ, हामी फ्युजन कल्चरमा गइसक्यौँ होइन। आज हामीले खाना खाने ढिँडोमा पनि तपाईँ फ्युजन भइसकेको छ, हामीले लगाउने दौरा सुरुवालमा पनि फ्युजन भइसकेको छ। यो तुना तपाईँ किन राखियो होला भन्दाखेरि त्यो बेलामा तपाईँको कहाँ पाइन्थ्यो त टाँक, बटम कहाँ पाइन्थ्यो त, जिपर कहाँ पाइन्थ्यो त? हाम्रा पुर्खाले तपाईँको आफ्नो लाज त ढाक्नु पर्यो होइन। अनि त्यो के भ्याङ्लो लाएर भएन भनेपछि कम्तीमा पनि तपाईँको 8वटा तुना लगाएर चाहिँ शरीरको माथिको जुन भाग छ यो भागलाई तपाईँको 8वटा अङ्गलाई चाहिँ छोपौँ, जुन अष्टाङ्ग तपाईँको चाहिँ हामी कुण्डलिनीको कुरा गर्छौँ त्यो मध्येको, त्यसरी तपाईँको सुरुवात भयो एउटा। दोस्रो, अहिले सबै संस्कारहरू तपाईँको चाहिँ फ्युजन भइसकेका छन् होइन। हामीले खाने कफी तपाईँको चाहिँ, हामीले खाने चिया होइन, हामी बिहान उठेर मान्ने तपाईँको चाहिँ मन्जन ब्रसदेखि हामी सबै तपाईँको चाहिँ फ्युजनमा गइसकेका छौँ। फ्युजन हामी विदेशी लिनुपर्छ, लिनु हुँदैन हामी भन्दैनौँ, हाम्रो देशमा उत्पादनै केही हुँदैन र त हामीले लिनु बाध्य भएका छौँ नि त होइन। यदि यो नेपालमा तपाईँको चाहिँ हामीले प्रयोग गर्ने बिहानदेखि बेलुकासम्मका सबै चिजहरू चाहिँ त्यो इन्डियाको चाहिँ रामदेवले सुरुवात गरे जस्तो हाम्रो नेपालमा कुनै एउटा ठुलो प्रोडक्ट उत्पादन हुन्थ्यो भने त्यो सबभन्दा पहिले चाहिँ म प्रयोग गर्थेँ त्यसलाई। हामीसँग छैन केही पनि, हामीसँग के छ भन्दाखेरि तपाईँको चाहिँ फुस्रो राष्ट्रवाद छ होइन, कसैसँग नझुकेको राष्ट्रवाद मात्रै छ,
त्यो फुस्रो राष्ट्रवाद पनि आफ्नो स्वार्थ अनुकूल व्याख्या र विश्लेषण गर्छौँ।
व्याख्या र विश्लेषण गरिएको छ। सरकारमा जान्छन् होइन, सरकारमा गएर आफ्नो माग पुरा नहुन्जेलसम्म तपाईँको चाहिँ हुन्छ एउटा लेभल बनाएर बस्छन्, त्योभन्दा पछाडि तपाईँको चाहिँ राजनीतिमा राजीनामा दिन्छन्, हामी मधेसबाट आन्दोलन गर्छौँ भन्ने एउटा हुन्छन्, पहाडबाट आन्दोलन गर्छौँ भन्ने एउटा हुन्छ। भनेपछि हाम्रो राष्ट्रवाद नै खोक्रो छ। मैले धेरै कुरा टक्र्याउन चाहिनँ। सबभन्दा पहिले राष्ट्र बलियो हुनको लागि राष्ट्रभित्र रहेका हरेक भाषा, संस्कृति, पोसाक, रीतिरिवाजको चाहिँ संरक्षण हुनुपर्छ, यिनीहरूको प्रवर्धन हुनुपर्छ र विश्व सामु एउटा तपाईँको छुट्टै अलग्गै पहिचान हुनुपर्छ। 2020 भिजिट इयर नेपालमा तपाईँको चाहिँ 20 लाख पर्यटक भित्रिनु भनेको छ। हामीसँग समय छैन, तर यसमा मैले अलिकति राम्रै कुरा गर्थेँ।
हामी कार्यक्रमको उत्तरार्धमा पनि छौँ, अर्को प्रसङ्गमा यो कुरालाई जोडौँला। जस्तो 2020मा पनि हाम्रा संस्कृत पढ्दै गरेका बालकहरूबाट कार्यक्रम उद्घाटन गरेका थियो, त्यो आफैमा सुन्दर कुरा होला।
एकदमै राम्रो कुरा,
हामी कार्यक्रमको उत्तरार्धमा पनि छौँ र आज हामी यो राष्ट्रिय पोसाकको जुन दिनमा पनि छौँ, मनाउनुपर्छ भन्ने दिनमा छौँ र अन्तिममा जाँदै गर्दा एउटा भर्खर बालकबाट युवा बन्दै गरेको व्यक्ति अथवा चाहिँ नि युवा नै बनिसकेको व्यक्तिले यो अभियानबाट सिक्ने र यो देशको राष्ट्रियताको सन्दर्भमा पोसाकले बोकेको महत्त्व के हो, के बुझ्ने, अन्त्यमा तपाईँले एकपटक यो कुरालाई चाहिँ के बुझ्ने भन्ने कुरा बुझाइदिनु पर्यो अनि कार्यक्रमको समापन गरौँ।
एकदमै पोसाकले लाज मात्र ढाक्दैन, पोसाक मान्छेको प्रतिनिधित्व पनि हो, पहिचान पनि हो। विश्वमा चिनिनको लागि एउटा पोसाक चाहिन्छ। हामी सबै विदेशी आयातित पोसाक लगाएर पनि हाम्रो प्रतिनिधित्व गराउन सक्दैनौँ होइन। जसरी हाम्रो झन्डालाई युरोपियन युनियनले तपाईँको संयुक्त राष्ट्रसङ्घले सोधेको थियो अरे तेरो देशको झन्डाको स्ट्यान्डर्ड के हो भनिसके पछाडि मात्रै 2019 सालमा तपाईँको झन्डाको चाहिँ तपाईँको चाहिँ स्ट्यान्डर्ड बनाएर लिएर गएको 19 सालमा।
महत्त्व खोजी हुन थाल्यो।
त्योभन्दा पहिले तपाईँको झन्डाको प्रयोग तपाईँ विदेशमा हुँदैन थियो, नेपालमा जस्तो बनाए पनि हुन्थ्यो। त्यसै गरी यदि हामी आज पनि हाम्रा संस्कार, संस्कृति, हाम्रा पोसाक, हाम्रा रीतिरिवाज यी सबैलाई हामीले फाल्दै गयौँ भने हेर्दै जानु होला, एक दिन हामी नाङ्गै हुन्छौँ, भाषामा नाङ्गै हुन्छौँ होइन। अहिले मैले बोल्ने भाषामा तपाईँको चाहिँ 40% भन्दा बढी तपाईँको चाहिँ विदेशी भाषाहरू आउन लागिसकेका छन्। मेरो मौलिक भाषा मैले चाहेर पनि बोल्न सक्दैन, किन भन्दा सबै हामी त्यो बाहिरबाट आएका जो विदेशी भाषा, विदेशी पोसाक, विदेशी संस्कृति, विदेशी रीतिरिवाज यी सबैले गर्दा देश सकियो। कृपया अबको पुस्तालाई तपाईँको चाहिँ अनिवार्य गराउनुपर्छ। यी हिन्दूका, यी ब्राह्मणका अथवा यी क्षेत्रीका भनेर यसरी चाहिँ टुक्रा पार्न लाग्यो भनेदेखि म एकदमै तपाईँहरूलाई चाहिँ भनिदिन सक्छु, देश नेपाल धेरै पर जानेवाला छैन, यो सिक्किमीकरण हुन्छ।
त्यही त यहाँले भने जस्तै हामी नेपालमा 80% भन्दा बढी जनसङ्ख्याले हिन्दू धर्म मान्छन् भनेर भन्छौँ, तर साँच्ची ओरिजिन हिन्दूको कल्चर के हो, रीतिरिवाज के हो भन्ने कुरा हेर्नका लागि नेपाली मान्छे पनि अहिले इन्डोनेसियाको बालीमा जानुपर्ने परिस्थिति सृजना हुनुको पछाडि त पक्कै त्यसमा विडम्बना त छ।
हेर दुःख। विश्वमा 13.5% तपाईँको चाहिँ हिन्दू छन् विश्वमा, लगभग 1 अर्बको हाराहारी हिन्दू छन् विश्वमा, हिन्दू मात्रै। त्यो 1 अर्ब हिन्दूलाई हामीले तपाईँको चाहिँ नेपाल एउटा तपोभूमिको रूपमा, नेपाल एउटा सांस्कृतिक भूमिको रूपमा नै होइन, नेपाल एउटा चाहिँ तपाईँको चाहिँ सम्पदाको चाहिँ भरिपूर्ण देशको रूपमा चाहिँ बनायो भने कम्तीमा पनि 1 अर्ब जनताहरूको एउटा तपाईँको चाहिँ एउटा छुट्टै तपाईँको घर भन्छ नेपाल। त्यो कसले बुझेका छन्?
हस् हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको निम्ति म आभार व्यक्त गर्न चाहन्छु र राष्ट्रिय पोसाक दिवसको पनि यहाँलाई म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँहरूको चाहिँ अमूल्य सहयोग र अमूल्य साथको लागि।
यो कार्यक्रममा आइदिनु होला, राष्ट्रिय पोसाकलाई माया गरिदिनु होला। नेपालको औपचारिक पोसाक राष्ट्रिय पोसाक बनाउँदैछौँ, त्यसमा सबैको साथ र सहयोगको अपेक्षा गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्,
हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय पोसाक संरक्षण महाअभियान नेपालका संयोजक राजानन्द माण्डव्य। उहाँसँग राष्ट्रिय पोसाक मनाउनु पर्ने आवश्यकता के हो र हाम्रा राष्ट्रिय पोसाकहरू के के हुन्, यसको महिमा र गरिमा के छ र यसको साख हामीले जोगाउन सकेनौँ भने दूरगामी रूपमा यसले हामीलाई र हाम्रो सिङ्गो नेपाललाई पार्ने प्रभाव कस्तो हुन्छ भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।